बोल्न नपाउने किन? बोल्न नपाउने के का लागि? हामीले बोल्न नपाउने मिडिया लिएर लैजाऊ, मिडिया फिर्ता लिएर जाऊ।
म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु। पर्खनुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु।
र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ।
यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिस्टम। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। पढेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको जिल्ला 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ।
त्यो पहिलेको जस्तो घाँस हाल्ने परिवेशमा चाहिँ तपाईँहरू आउनुहुन्छ भने प्लिज सर यहाँबाट तपाईँहरू गइदिनुहोस्, हामी फोहोर फाल्न दिँदैनौँ।
बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक यो बिक्दैन, दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन, भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यलेदेखि लिएर महानगर सबैले ढाँटेर यसरी झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएका हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। आएर बन्दुक हान्छ भने नि हानोस्, एकजना म मात्रै सबै उठ्छन्। अहिले म मात्रै बोले सुनेर भोलि सब उठ्छन्। र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिँगा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधाएको छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ।
ए बाबा, 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन। 17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त?
धैर्य, धैर्य, शान्त पर्खनुहोस् न। तपाईँहरूले के बुझ्न पर्ने हुन्छ भने शान्तिपूर्ण ढङ्गले एकैछिन म एउटा उदाहरण दिएर अनि हाम्रो तर्फ तपाईँहरूको ध्यान आकर्षण गर्छु। म के एकछिन है, एकछिन है, म के ध्यान आकर्षण गर्छु भने ब्रिटिस साम्राज्यले भारतमा 300 वर्ष राज्य गर्दाखेरि भारतीय जनताहरूले चुइक्क नबोलिकन सडकमा बसेर साना नानीहरूले गरेको युद्धबाट सम्पूर्ण।
मिसाइलहरू, हात हतियारहरू, पोटासियम साइनाइडहरू उसले बोकेर ब्ल्याक्सीको खाडीमा लगेको इतिहास नगरपालिकाको मेयर र उपमेयरले बुझ्न जरुरी छ। त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने, पक्नुहोस् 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 पक्नुहोस्। म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल सरकारले सबै कुराहरू हामीले गरेका छौँ, होइन? त्यो प्रस्ताव म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु, पक्नुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु। आजबाट एउटा माग थपिएको छ, तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजैका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यसकारणले हाम्रा माग पुरा नभएसम्म, मन्त्री परिषदले दिएका कुराहरू पुरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको कुरो घोषणा गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। म आन्दोलन गरेरै छोड्छु, जितेरै छोड्छु, म गराएरै छोड्छु।
हल्ला नगरिदिनु कृपया, किनभने यहाँ समस्या सबै कुरो सबैलाई थाहा छ। हामी नागरिकलाई एकदम अप्ठ्यारो परेको कुरो त्यो सबैलाई थाहा छ। सायद मेयर साहब यो औपचारिक भ्रमण अहिले आउनु भएको छ, अनौपचारिक रूपमा उहाँहरू आएर यहाँको समस्या हेरिसक्नु भएको छ। त्यसैले जो कोहीले पनि यहाँ चाहिँ सबै कुरो व्याख्या गरिराख्नुभन्दा उहाँहरूले समस्या कसरी हल गर्ने हो त्यो कुरो उहाँले व्यक्त गर्नुहुन्छ। हामी समयको सबैजना पाबन्दीमा छौँ, समयको एकदम चापाचापमा छौँ। समस्या दोहोरै दोहोरै एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। त्यही भएर तपाईँहरूले शान्त भएर सुनिदिनु हुन म विनम्र अनुरोध गरेँ। उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौँ।
नमस्कार सबैजनालाई, धन्यवाद छ सबैजना आउनुभयो। र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईँहरूको आवाज सुन्नको लागि नै हो, तपाईँहरूको समस्या, वस्तुगत स्थिति र तपाईँहरूको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईँहरूसँग भेटेर तपाईँहरूको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईँहरूको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि, पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि, एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा, दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
नमस्कार सबैजनामा, म बालेन शाह, मेयर काठमाडौँ महानगरपालिका। हामीले पहिला पनि यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिसडोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो, आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिसडोलको कुरा भयो। सिसडोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्कजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिसडोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइटभन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जीआइएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिसडोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरालाई। धन्यवाद।
हामी त मान्दैनौँ नि त, 3 वर्ष हामी यहाँ ड्रम गर्न दिँदैनौँ नि त।
3 वर्षको कुरा होइन,
होइन, 3 वर्ष 5 वर्ष 10 वर्ष ड्रम गरेपछि पछाडि मात्रै प्रभावित हुन्छ भनेर त भेरिफाई गर्न त मिलेन नि त। हो, त्यसकै आधारमा त यो जति गरेको भेरिफाई गरेको आधारमा अभिकरण गर्नुपर्छ। यदि भने हामी त
बाटोघाटोको विषयमा तपाईँहरूले कहाँ राख्नुभयो? एउटा फोहोर ल्याउने तपाईँहरूलाई आफूलाई सजिलो गर्नको लागि ल्याउने बाटोको मात्र कुरा आयो यहाँ, अरू खोइ तपाईँको अहिलेको चाहिँ यत्रो चाहिँ सहमति गरेको हो।
खै यो कुरो चाहियो हामीलाई, चाहिन्छ।
अब
तपाईँले के कुरा गर्नुभयो? फोहोर ल्याउने बाटोको एउटा टेन्डर खुलेर 3 महिना 7 दिनमा भन्नुभयो है। तपाईँहरूलाई फोहोर ल्याउने बाटो तपाईँहरूको समस्या, यहाँ फोहोर फाल्ने काठमाडौँको फोहोर ल्याएर फाल्ने समस्या तपाईँहरूको समस्या, काठमाडौँ महानगरपालिकाको समस्या, यहाँको समस्या समाधान कहाँनिर भयो त? खोइ त
तपाईँहरूले अहिले
एकछिन भन्नु। तपाईँहरूले यहाँ चाहिँ कति सयको हस्पिटल बनाएको थियो खोइ सिटोलमा, खोइ त्यसको टेन्डर खुलाउनु भएको? यो माथिको बाटोको हालत के छ तपाईँहरूले हेर्नु भएको छ?
सबै भनिसक्नु अनि म भन्छु।
माथिको बाटोको हालत के छ? यहाँको दुर्गन्ध तपाईँले त्यहाँ क्यापिङ गर्ने भन्नुभयो, ठिक छ, क्यापिङ गर्नुहुन्छ तपाईँहरूले, कति समयमा गर्नुहुन्छ? टाइम लाग्छ।
मैले एउटा कुरो अर्को हजुरलाई ठ्याक्कै राखेँ। हजुरले जुन नास्टले एउटा प्रतिवेदन दिएको छ, नास्टले दिएको प्रतिवेदनको आधारमा तपाईँले यो चाहिँ यसको जुन अब यो हाम्रो बञ्चरे डाँडामा जुन फोहोर झर्छ त्यसको आधारमा एउटा प्रभावित क्षेत्रको जुन रेखाङ्कन छ त्यो प्रतिवेदन तपाईँहरू 3 महिना 6 महिना 7 महिना भनेर कहाँबाट हुन्छ? त्यो त तपाईँहरू एउटा टोली बनाएर त्यो नास्टको प्रतिवेदन बनाएर हामीलाई यदि चाहिँ दिनुभयो भनेर हाम्रो अब यति एरिया चाहिँ हामी गर्न सक्छौँ। राज्यको सिस्टम यो हो, यो विधिले हाम्रो पुरानो सिसडोलको चाहिँ फोहोर फ्याँकेको ठाउँको यो व्यवस्थापन गर्छौँ, त्यसको दीर्घकालीन समाधान गर्नु पऱ्यो नि त। फोहोर फ्याँकेर मात्र सिसडोल त छोड्न मिलेन। त्यसपछि यो ठाउँको गर्छौँ। यो ठाउँको अहिलेको हामीहरूको यहाँ चाहिँ कागती गाउँदेखि लिएर गएर यो नुवाकोट र धादिङको अधिकांश ठाउँमा गुठीका जग्गाहरू छ। यो गुठी जग्गाहरूको विषयमा सम्बोधन गर्न मेयर साहबको के छ? हामीलाई तपाईँको त्यो जवाफ प्रष्ट चाहिन्छ। तपाईँको मात्र होइन, हामीलाई रामकुमारी झाँक्री लगायतका चाहिँ नेतृत्वले गर्दाखेरिमा यहाँ हाम्रो अहिलेको यो जुन यो आन्दोलित छ यो समुदाय, यसको विषयमा हजुरहरूले एउटा स्पष्ट दिनु पर्यो। हाम्रो त्यो चाहिँ त्यो मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ 10% यहाँको चाहिँ जग्गा धनीलाई र 90% चाहिँ के अरे 10% चाहिँ राज्यलाई, 90% चाहिँ उसलाई दिने भन्ने छ। त्यसको विषयमा गुठी जग्गाको विषयमा के छ तपाईँहरूको सोच? र अहिले भएका नुवाकोट र धादिङका प्रभावित क्षेत्र त्यो बाटाघाटाको विषयमा यो बजेटमा आउँछ भनेको थियो पैसा, त्यसमा कहाँ कहाँ कति पैसाहरू आयो, कहाँ कहाँ शिक्षा क्षेत्रमा तपाईँले कुन कुन स्कुलमा लगानी गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, त्यसको हामीलाई डाटा चाहियो मेयर साहब। र अर्को कुरो भनेको अहिले हाम्रो अब अर्को कुरो भनेको हामी अहिले तपाईँको यो फोहोर ल्याउने समयमा म त्यो बेलामा 5 क्लासमा पढ्थेँ, म त्यो 5 क्लासमा पढ्ने विद्यार्थी थिएँ।
डाटा लिखित रूपमा चाहियो, मौखिक रूपमा होइन।
त्यो बेलामा हामीले ताली बजाएर लड्डु खाएर मेयर साहब हामी गाउँबाट स्कुलदेखि गएर लड्डु खाएर लिएर आएको फोहोरलाई आज हामी तपाईँ एउटा अहिले चाहिँ स्वतन्त्रबाट चाहिँ यो निर्वाचित हुनुभएको छ, यो गर्वको विषय हो। र यहाँको मान्छेहरूले तपाईँलाई कसैले पनि यहाँ चाहिँ विश्वासदेखि लिएर गएर श्रीराम ढुङ्गाना सनद उप्रेती लगायत सम्पूर्णले तपाईँलाई सबै लगायत हाम्रो नुवाकोट धादिङले तपाईँलाई सहयोगै गर्ने हो। तपाईँले हामीलाई सद्भाव देखाउनु भयो भने हामी तपाईँलाई इतिहासमा सक्सेस बनाउने एउटा डम्पिङ साइट पनि हो। त्यो कारणले गर्दा अर्को कुरो भनेको हाम्रो एउटा अर्को के छ भने हामी नुवाकोट धादिङका यत्रा मान्छेहरू यति प्रभावित भएर हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभएको हो। र त्यो कारणले गर्दाखेरिमा हाम्रो अर्को कुरा भनेको अहिले स्थानीय रोजगारीका कुराहरू छ। राज्यले यत्रो लगानी गरिरहेको छ, हाम्रो ठाउँमा लिएर आएर फ्याँकिरहेको छ। तपाईँको महानगरको चाहिँ नगरवासी र हामीमा के फरक छ? तपाईँले राज्यले चाहिँ फोहोर त्यहाँको फोहोर ल्याएर यहाँ फ्याँकिरहेको छ भने हामीलाई पनि महानगरको नागरिक सरह सोचेर तपाईँले यहाँको विषयमा व्यवस्थापन गर्नुपर्छ। र हामीलाई मिनिमम हामीलाई तपाईँहरूले यो 200देखि 300 400 कति सक्नुहुन्छ। काठमाडौँका हस्पिटलहरू छन्,
त्यसपछि गएर नगरपालिका यत्रो 40-42वटा 50वटा काठमाडौँ, ललितपुर, भक्तपुरका छन्, त्यहाँ कमसेकम हाम्रा मान्छेहरू अध्यक्ष दक्ष जस्तो खालको जनशक्ति छ, हुन सक्नुहुन्छ यहाँ डाक्टर इन्जिनियरदेखि सबै खालका मान्छेहरू हुनुहुन्छ। त्यस्तो खालको मान्छेहरूलाई प्रभावित अति प्रभावितको आधारमा रोजगारीको व्यवस्थापन गर्नुहोस् भन्ने विषयमा हामीले माग राखेको मेयर साहब। धन्यवाद, नमस्ते। म श्रीहरि ढकाल।
केही होला नभएदेखि त्यो पहिलेको जस्तो घाँस हाल्ने परिवेशमा चाहिँ तपाईँहरू आउनुहुन्छ भने प्लिज सर यहाँबाट तपाईँहरू गइदिनुहोस्, हामी फोहोर फाल्न दिँदैनौँ।
जग्गाको भ्यालुएसन घटेपछि हाम्रो यहाँ नेपालमा त फ्युचर छैन, देखिसक्यो। तपाईँले यहाँ फोहोर फालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैनौँ। अब म अहिले बिबिए पढ्दैछु, बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो। बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक यो बिक्दैन, दोस्रो ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन, भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यले देखि लिएर महानगर सबैले ढाँटेर यसरी झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएका हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। होइन, आएर बन्दुक हान्छ भने नि हानोस्, एकजना म मात्रै सबै उठ्छन्। अहिले म मात्रै बोले सुनेर भोलि सब उठ्छन्। यहाँ अर्को के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है, जनतालाई नै भाँडिरहेको छ। यहाँ कसले खेलिरहेको छ त्यो मलाई थाहा भएन।
गुटबन्दीमा चलिरहेछ यहाँ, गुटबन्दीमा चलिरहेछ।
गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बहिलाउने फुस्लाउने, एक दिन खनाउने, दुई दिन खनाउने, 7 दिन खनाउने अनि खनाउने, त्यो सोच्या छ महानगरले र सहरी विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिँगा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोधेको छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ।
खबरदार,
खबरदार खबरदार भन्दैछु मैले, दलालहरूलाई खबरदार, यही भन्न चाहन्छु।
फोहोरका दलालहरूको खबरदार है।
धन्यवाद। म इशान ढुङ्गाना।
सुन्नु होला, नेताको कुरा नसुन्नु होला।
धेरै साथीहरूले धेरै कुरा गर्नुभयो है, म गर्न चाहन्न।
फोहोरमा दलाल 17 वर्षसम्म दलाल गरिसके, अब हामी दलाल गर्न दिँदैनौँ।
उहाँले उद्योगको जुन कुरा गर्नुभएको थियो, उद्योग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोहोरलाई छुट्याउनु पऱ्यो नि त सुरुमा। अर्ग्यानिक र इनअर्ग्यानिक फोहोर छुट्याएर त्यो काठमाडौँमै छुट्टेर आउनु पऱ्यो, यहाँ छुट्याउने होइन। तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो नि, त्यो तपाईँले जुन यहाँ छुट्याउने भन्नुभयो, यहाँ उद्योग गराउने भन्नुभयो, त्यो फोहोर चाहिँ काठमाडौँमै छुट्याउनु पर्छ। अहिले चाहिँ सुरुवाती क्षणमा छुटिसकेको छैन, त्यो कुरा हो। काठमाडौँभित्रै
यो जनताको सम्बोधन हुने कुरो उहाँहरूको छैन।
बोलिरहनुहुन्छ त रातभरि।
फोहोर ल्याउन
उहाँलाई बोल्न दिनुहोस् न,
फोहोर ल्याउन साहबले के बोल्नुहुन्छ भने माग सम्बोधन गर्ने कुरै।
हे तेरिका, त्यो त मेयर साहबले बोल्नुहुन्छ र मेयर साहबले बोलेको सुन्नुहोस्, एकछिन ध्यान दिएर सुनिदिनु न।
एकछिन एकछिन एकछिन, तपाईँहरूको यहाँ एकछिन एकछिन, तपाईँहरूको पनि जनप्रतिनिधि हुनुहुन्छ नि, होइन? हुनुहुन्छ नि कि हुनुहुन्न? भोट दिया हो। उहाँहरूसँग अघि माथि के कुरा भयो भन्दाखेरि जनप्रतिनिधिले चाहिँ मन्त्रालयसँग कुरा गर्नु पर्यो। तपाईँहरूको पनि त जिम्मा हो नि त यहाँको, होइन? म एक्लैले त्यहाँ मन्त्रालय पुगेर प्रधानमन्त्रीलाई भेटेर त हुँदैन। अनि त्यसको लागि सहजीकरण बैठक बसाइदिने, त्यहाँनिर सहजीकरण जुन माग भन्नुभएको छ नि, अधिग्रहण गर्ने र नेपाल सरकारले किन्ने हो अथवा नकिन्ने हो अथवा के गर्ने हो, त्यो चाहिँ सरकारले गर्ने हो। महानगरपालिकाले सहजीकरण गर्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ, सधैँ सहयोग हुन्छ, सधैँ गराइदिने हो। जसरी हामीले सधैँ मिटिङ गराइरहेछौँ, तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा हो। अनि फोहोरको पनि जुन वर्गीकरण त्यो काठमाडौँमै गर्नुपर्छ, यहाँ ल्याएर गर्ने होइन। फोहोरलाई कुन चाहिँ कुहिने खालको फोहोर, कुन चाहिँ प्लास्टिक जन्य, कुन चाहिँ सिसाजन्य, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो। मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन। त्यहाँ फोहोरै नउठेपछि यहाँ फोहोर कसरी आउँछ त? आउँदैन नि त, होइन? हामीले भनेको कुरा त्यो हो। अनि त्यहीँनिर काठमाडौँभित्रै चाहिँ मल बनाउने मसिनहरू 32वटै वार्डमा राख्नुपर्छ कि एउटा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, त्यहीँनिर छुट्टिएर नकुहिने खालको मात्रै फोहोर राख्नलाई बनेको ठाउँ हो यो। यो ठाउँ चाहिँ खास कुहिने फोहोर राख्नलाई बनेको होइन। तर अहिले तुरुन्तै तत्काल चाहिँ के भइदियो भन्दाखेरि त्यहाँनिर जम्मा भएको, बाटोमा जम्मा भएको फोहोरलाई चाहिँ त्यहाँनिर लिचेटलाई यसो सर्कुलेट गरेर तुरुन्तै नजिकको अहिले भर्खरै टेम्पोररी समाधान हो त्यो। पर्मानेन्ट समाधान गर्नलाई 3 महिनाभन्दा माथि समय लाग्छ। र नास्टको जुन भन्नुभएको छ त्यो वर्गीकरण, त्यसको चाहिँ महानगरपालिकाले प्रोसेस गर्न सक्छ।
यो सुन्ने होइन, कराकराई गर्छ यार।
त्यसको लागि चाहिँ मन्त्रालय, 3टा मन्त्रालय जुन यहाँ जोडिन्छ, त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने भन्ने हो। किनभने मन्त्रीहरू फेरिएला तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो, प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्न नदिएर त काम हुँदैन, त्यति हो कुरा। काम चाहिँ गर्न दिनु। मैले सधैँ ढकढक गर्नुपर्छ कि मन्त्रालय, कुन मन्त्रीलाई गराउनु पर्छ कि म गइरहेको छु त, प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो, प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु, मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु, कामै नगर भन्नु नि त। ए बाबा 5 वर्ष भएको छैन, 3 दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन, 5 वर्ष भएको छैन, 4 दिन मात्रै भएको छ, 17 वर्ष भएको छैन।
सुनिदिनु न, सुनिदिनु, अहिले भन्ने होला, सुनिदिनुहोस् दाइ, प्लिज सुनिदिनु न।
17 वर्षको कुरा म माथि लाद्नुहुन्छ त? तपाईँको 20 वर्षको कुरा म माथि अहिले एक्लै लादेर हुन्छ त? मलाई काम गर्न त दिनु पऱ्यो नि त। मलाई बल्ल 4 दिन भयो, मलाई 4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर, है साँठगाँठ कोहीसँग गरिराख्नु पर्दैन, साँठगाँठ गरिराख्नु पर्दैन।
ए एकछिन शान्त बसिदिनु न हौ।
मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो, पत्रिकामा देख्नु नै भयो होला 70-80 बिघा के के आइरहेको थियो। मैले यो जागिर पनि खान पर्दैन थियो। म इन्जिनियर हो, म आफ्नो काम गरेर बस्न सक्छु। म 3.5 लाख महिनाको तलब खाने मान्छे हो होइन। मैले यो साँठगाँठ कोहीसँग पनि गर्नु पर्दैन, कुनै पनि पार्टीसँग सेटिङ मिलाउनु पर्दैन, बुझ्नुभयो नि? त्यो कुरा चाहिँ सबैजनाले बुझिदिनु पर्यो। म स्वतन्त्र व्यक्ति हो, मलाई काम गर्न दिनु पर्यो। हप्ता दिनमा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम तपाईँहरूको जनप्रतिनिधिलाई त्यहाँ मन्त्रालयमा कुरा गर्ने वातावरण सहज गरिदिने, त्यहाँनिर सम्झौता भएको यो सम्झौता किन भएन गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ त। हिजो गएर त थाहा भयो त। अब यो आज टेन्डर खुल्दैछ, एउटालाई टेन्डर पर्छ त्यो 12 किलोमिटरको बाटोको, अर्को सिस्टोलको कुराहरू, यो त दबाब दिने हो नि त। आज पनि मैले सडक विभाग, विद्युत सबैलाई बोलाएको छु। समस्या समाधान गर्नलाई म लागि पर्ने हो। म कुनै पार्टीको मान्छे, मलाई कुनै पार्टीले लाग्दिने, मलाई कसैले फोन गरेर हुने केही पनि हुँदैन, काम गर्न दिनु पर्यो, त्यति हो कुरा। ल धन्यवाद।